Hello guys, welcome to my YouTube channel। स्वागत छ तपाईहरुलाई मेरो युट्युबमा। आज चाहिँ हामी गइरहेको छौँ बफ मोमो बनाएर खानको लागि। अनि मेरो चाहिँ दुईजना यहाँ कान्छीहरूले चाहिँ बनाउँदै हुनुहुन्छ। मलाई नदेखाउनु भनेर लजाउनु पनि भएको छ। अनि यहाँ हाम्रो चाहिँ आज तयारी हुँदैछ। अहिले चाहिँ मरमसलाको अनि पिठो पनि मुसेर राख्ने अनि मसला टक्क तयार गरेर राख्ने, त्यसपछि बनाउने, त्यहाँबाट खाने। खाने मान्छे चाहिँ धेरै नै छ, धेरैजना नै बोलाएको छौँ हामीले। तर अहिले चाहिँ बनाउनको लागि चाहिँ हामी तिनजना मात्रै छौँ है। अनि त्यसपछि मैले चाहिँ अदुवा लसुनको पेस्ट गरेर पनि टक्क लगाउनुको लागि राखिसकेँ। अनि यता पनि अचार पनि रेडी गराउनु छ। अनि यहाँनिर कान्छीले प्याज काटेर ठक्क राख्नु भएको छ। प्याज त काट्दा पनि खाउँ खाउँ लाग्ने जस्तै भएछ। अनि यस्तै छ। अहिले चाहिँ मैले यो किमामा मरमसला लगाएर एकदम रेडी पारिसकेको छु। अब चाहिँ हाम्रो मसलाको तयारी गर्दैछौँ अनि रेडी गर्दैछु। मैले चाहिँ यहाँनिर हालेँ सबै अजिना मटर अलिकता टेस्टको लागि। अनि त्यसपछि मसला लगाएँ, एक प्याकेटै लगाइदिएँ, किनकि 2 केजी किमा हो, 2 केजी 3 केजी त प्याजै हो गाइस। अनि त्यसपछि त्यसमा लगाएँ एक प्याकेट मोमो मसला, अनि त्यहाँबाट नुन टेस्ट अनुसार। त्यसपछि त्यहाँबाट अनि अब अहिले चाहिँ एकजना मान्छे चाहिँ उहाँ आराम गरिसक्नुभयो, माथि बस्नुभयो। यता अर्को कान्छीले काट्दै हुनुहुन्छ प्याज चाहिँ। हामीले चाहिँ अनि प्याज र मासुको मात्र बनाउनु लागेको, यस्तो मिठो हुन्छ गाइस। प्याज र मासुको मात्रै, अरू कुरा चाहिँ केही नलगाउने, प्याज र मासु मात्र गराएर एकदम खतरा पारेर खान लागिरहेको छौँ। ल हेर्नु होला, हेर्दाखेरि नै होइन कस्तो राम्रो देखिरहेको छ। अब चाहिँ रेडी हुँदैछ। हाम्रो मोमो मास्टर उहाँ हुनुहुन्छ। मोमो मास्टरले सिकाउनु भएको सबै कुरा मोमो मास्टर यता बनाउँदै हुनुहुन्छ। अदुवा लसुनको पेस्ट कति हाल्ने?
अलिकति राखेर हाल्नु।
यति राख्ने? ल यति त बट्टामा खाराखुरी पारेर त्यहीँ हाल्नु पर्यो।
अलिकति धनियाँ नि हाल्ने हो।
अब धनियाँ च्याकच्याक काटेर हाल्नु त अलिकता। ल ल ल भन्ने सुतेर बस्ने मान्छे छ यहाँ, नदेखाउनु भन्नुहुन्छ फेरि। देखायो भने भाइरल हुन्छ अरे, त्यही भएर इन्टरभ्यू लिन आउँछ भनेर पहिल्यै डराउनु भएको। हामी चाहिँ यहाँनिर धमाधम मोमो बनाउँदैछौँ गाइजहरू। यहाँ एकदम बफ मोमो यस्तो खतरा छ कि कस्तो राम्रो भयो देखेछ है। तर प्याज चाहिँ खतरा छ क्या, प्याजै। होटेलै खोल्न लाग्यो कि भन्ने सम्झिनुहुन्छ होला यति धेरै देखेर, तर त्यस्तो होइन। आज चाहिँ एकदम ग्यादरिङ नै ठुलो छ आज। आज खाने मान्छे नै धेरैजना बोलाएको छौँ।
ग्यादरिङले भएर चाहिँ दिमाग ग्यादरिङ रहेछ होला।
एकदम रमाइलो बनाएको छौँ, त्यही भएर। अनि हेर्नुहोस् गाइस, ल ल अब मुस्ने मान्छे यहाँ छ।
खै खै
भाइरल।
लगाइसक्यो, भाइरल भइसक्यो अजिना मटर अघि लाएर।
ए भाइरल।
यति नै हाल्ने है। यसमा उ छ नि बोसो।
बोसो बोसोवाला देखायो नि त मान्छेले।
बोसो हाल्दै तिमीहरूले?
होइन यो बोसो नै, बोसो र मासु टाइपको किमा बनाउँछ कि त्यो राम्रै छ किमा त। बोसो र मासु टाँसिएको हुन्छ नि, हो त्यस्तो टाइपको गरेको र गरेको टाइपको गरेर राखेको रहेछ। अनि पछि गराउनु लागेको पनि त्यस्तै गराएको हो कि, त्यही भएर तेल धेरै हाल्नु पर्दैन भन्नुभयो होला। एकदम जुसी बनाउने क्या, जुसी खतरा। फेरि खण्डलुक आयो, बस वहीँ।
सबैले सुनेर त्यहाँ।
यहाँ देखेछ।
त्यसलाई त्यतिर उसले त भन्छ।
उतै आऊ, उतै बस बाबु, वहीँ बसेर हेर।
त्यो काट्नु मिल्छ नि बोलेको।
अँ ती मिलिहाल्छ नि।
काट्नु ल हामीले बोलेको।
ए हुन्छ, अलिअलि त हाँस्नलाई राख्नुपर्छ नि रमाइलो होइन।
त्यो भएर खाएको नि हाल्नु होला।
अँ खाएको नि हाल्ने हो। मोमो त मिठै होला जस्तो देखेछ है, तर अचार पो अब कतिखेर उ गर्ने।
बन्डाको डल्लो बनाएर खाँदा त मिठो हुन्छ यो मासु।
यहाँ 1500को मासु हो नि भाउजू यो।
अँ मासु नै 1500को, यो उसो गर्दा त थुप्रै गयो होला सीता कान्छीको पैसा।
एकछिन नानी मोमो खा, मोमो खा।
यो त बिक्री हुनु पर्यो नि है।
हुन्छ होला नि।
यता त छ्यास छ क्या मोमो पनि।
तर म यता आयो भने त्यत्तिकै बस्दैन, एउटा चित्त गर्छु म।
अँ हो, मोमै बेचे नि हुन्छ क्या, बिक्छ क्या यता त झन् मोमो पनि मोमो भाइरल हो।
पुरा हर्कपुर चोकमा अलिअलि भयो भने बेच्नु पर्ला।
हर्कपुर चोकमा बेच्नु, त्यतै बहिनी घर आउँदा पसल बस्ने, दुईजनाको घर जानु पाउँछ म त त्यता।
ए भाउजू, त्यहाँ लिची गाडी के भोलि पर्सि जाउँ न एकचोटि।
अँ जाऊँ न, के हो के भन्छ अरे त्यो दिदी कतिखेर आउनुहुन्छ? बिहानै आउनु हुने भने त शनिबार जानुहुन्थ्यो नि हामी घुम्ने गरेर। अनि अहिले त होइन, पाकेको बेलामा हो फेरि लिची खान पाउने त।
अहिले नै
त्यो हामी अस्ति नै गएको थियौँ नि, अँ त्यहाँ त टिपेर आफै खान पाइयो, अनि पछि ल्याउन चाहिँ पाइएन।
लिची खान नि पाउँछ।
अनि त्यहाँ अब 100 कति 50 छ हो क्या अरे एकजनाको छिर्ने।
त्यो दिदी बिहान आयो भने घुम्न जाऊँ न।
ए भाउजू जति खान, ए भाउजू जति खानु पाउने,
जाऊँ क्या, अँ त्यही भनेको त, घुम्न कतै जाऊँ क्या भनेको। अनि त्यही भएर दिदी हामी तपाईँ म अँ टिप्दै खाँदै त्यो भर्खर पाकेको बेला जानुपर्छ त्यहाँ त।
जति खानु पाउने र
हामी अस्ति नै गएको थियौँ मेरो बर्थडे बेलामा 22 ए 10 गते। अनि त्यतिखेर गएको त त्यो रिताको बुढाबुढी आएको, अनि म र क्रिस्टी गएको नि त। अनि त्यसो गएको त्यो त।
मैले देखेको थिएँ के
अनि त्यतिखेर त हामी त जति खायो नि पाएको थियो नि, बर्थडे मनाउनु भनेर गएको। अनि त्यसपछि एसीवाला रुम दिएको थियो है। अनि त्यहाँनिर त्यो चौधरी हाउस छ नि त भित्रै। अनि त्यहाँनिर गरेर अनि खायौँ। पहिला केक लिएर गएको थियो, केक फ्रिजमा राखिदियो। अनि त्यसपछि त्यहाँ अनि घुम्यौँ घुम्यौँ घुम्यौँ, अनि सबै लिची टिप्दै थियो, जति खायो नि दिने।
हो है,
अँ अनि लिएर आउँदा चाहिँ हामीले किनेर लिएर आएको 120 रुपियाँ किलो थियो।
होइन कि जति खानु पाउने त त्यहाँ त टिपाएर खानु।
टिप्दै खाँदै हिँड्दा हुन्छ क्या, केही गर्दैन।
नुन ठिक छ नि हेर्नु त।
अँ त्यो नुन त खन्याएकै हो क्यारे, भरे भाइरल भयो भने भनेर।
ठिकै लाग्यो, ठिक्क लागेको ठिक छ नि नुन,
मैले तर धेरै थोर धेरै त हाल्दिनँ मैले पनि अलिअलि अर्को त पाउँछु क्या।
ठिक छ नि नुन ठिक। आज नि म पनि ठिक छ नि।
अँ एकदम ठिक भएको जति सबै लगाएको।
गाल्नु पऱ्यो क्या मेन है।
ल ल ल,
मजाले बसाल्छ मङ।
ओ उतातिर फेरि बुल्लाई पो ऊ आहा त गाँठे हन व्रतबन्धन गरे जस्तो देखे त सुबोध खण्डलुक त।
व्रत भन्दै हो।
हेलोको च्यानलमा हाई गरिदेऊ, हेलो भन न खोइ, हेलो म सुबोध खण्डलुक हो भन न।
यहाँ त फोटोले देखायो नि के भाइरल हुन्छ।
भएको छ त, अरू केही त लाउनु पर्दैन है सीता कान्छी?
भयो, मिठो भएको छ।
हो एकदम बसा भाइ, खतरा भएको छ।
त्यो त भोलिपर्सि मान्छेको युट्युब च्यानलमा आउँछ, छिटो बोल्नु त।
अँ
हाई मा हाई गइछ रे भन्नु
के बोल्ने म?
ल अब के गरेर बन्द गरेर राख्ने हो अब थुन गरेर
भयो,
त हुने रहेछ।
ल भाउजू त नदेखाउनु है।
सुन न यहाँ।
ल सुरु भयो गाई, तर हाम्रो मोमो बन्नलाई यहीँ मोमो बन्यो के त्यता देखाएको छैन हौ, कसले देखाएको त्यता त मोमो पो देखाएको छ त, हामी त्यता हेर्नेवाला छैन।
यता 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 मोमो पो देखा त्यहाँ पनि हेर्दै।
के के बोल्दो रहेछ भन्छ होला है मान्छेहरूले त हेर्नेले। सरी है गाइजहरू, माइन्ड नगर्नु।
ए भाउजू त्यहाँ नि आउँछ र, त्यहाँ आउँछ र।
अब फेरि सुरु भएर अँ अब बेलेको चाहिँ कसले खिचिदिन्छ नि,
त्यही त, अहिले रोक्नु न, अहिले पछि गर्नु। अलि यत्रो नगर्नु न।
यत्रो मात्रै गर्ने भने डाम कता धेरै मोमो खाएको रहेछ भन्नुहोस् न मान्छेहरूले।
अनि के यो ठुलो नगर्नु भनेको क्या।
आइया खिच्न त पऱ्यो भयो, डल्ला डल्ली यता बेलिङ बेलिङ यता हुँदैछ। आधी हुन लाग्यो किमा भन्ने पनि एक छेउ भयो। डल्ला चाहिँ खतरा लुच्चाको गेडी जस्तै भएको ल्याउनु। यो मेरो टर्न हो, मेरो काम हो यो भन्ने लास्टमा। फाइनली गाइज मोमो चाहिँ पाकी भइसक्यो। अहिले चाहिँ मोमो यहाँ यति छ, अनि त्यसपछि यहाँ यति छ, र यो भित्र पनि छ मोमो, सब मोमो पाक्दैछ। अनि यहाँ चाहिँ हामीले चटनी बनाएर राखेको छौँ। वाउ चटनी दामी छ गाइस, दामी। मोमो त्यस्तो हो। वाउ मोमो खतरा बन्यो खतरा।
ए भाउजू यता त नदेखाउनु न गाँठे।
देखाएको छुइनँ क्या अघि उता खिचेर आएको। आउँछु म त। यी त्यो मान्छे हो ए आउनु खोजेको होइन, हात यस्तो गरेर ल्याएँ यी यहाँ ठुलो मम्मीको त पिरै छ होला नि, अचार पिसेको मुख उ गर्नु छ।
आना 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 नदेखाउनु नि त्यो अहिले।
ए देखाउँदैन क्या, ल खाएर भन्नु न हौ कस्तो छ भनेर। कस्तो गनेको 15 15वटा लाखो क्या।
होइन मैले अघिसँग 16वटा गनेर खानु भनेर क्या, गनेर खानु मलाई नदेखाउनु न।
ल बनाउने मान्छे भन्नु न छिटो, 15वटा क्या, 15वटा।
कस्तो लागेको छ?
मिठो छ।
ऊ नानीलाई हो त्यहाँ, नानीलाई हेर है ल।
मिठो बबाल छ।
ल भन्नु।
अमिता हेर्नु सुते मोमो खाएर लडे गाइजहरू
भोलिपल्ट